यसका विषयमा म आफू पनि धेरै सकारात्मक छु र कुनै पनि अवस्थामा यहाँ एमबिबिएस पढाउने मात्रै होइन, नर्सिङ होस्, एमबिबिएस होस् वा अरू विषयमा किन नहोस्, पढाउने पनि र त्यसको सङ्ख्या पनि बढ्नुपर्छ भन्ने लाइनको मान्छे हुँ। यसलाई चिकित्सा शिक्षा ऐनले बाँधेर राखेको अवस्था हो। त्यो चिकित्सा शिक्षा ऐन संशोधन नगरिकन यी काम अगाडि बढ्न नसक्ने भएको हुनाले मै पहिलो व्यक्ति हुँ जसले चिकित्सा शिक्षा ऐन संशोधन गर्नुपर्छ भनेर अहोरात्र बोलिरहेको छु र प्रक्रिया पनि अगाडि बढाइरहेको छु। र यसको विषयमा मैले क्याबिनेटमा कुरा राखेँ। राखिसकेपछि सम्माननीय प्रधानमन्त्रीले यो गम्भीर विषय हो, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, म अथवा सम्माननीय प्रधानमन्त्रीज्यू र चिकित्सा शिक्षा आयोगको प्रतिनिधि बसेर कुरा गरौँ भन्नुभयो र उहाँले 2 दिन यो मिटिङ राख्नुभयो र हामी यसलाई अगाडि बढाउने प्रक्रियामा गएका छौँ। र भएको चिकित्सा शिक्षा आयोगको उपाध्यक्षजी यो संशोधनको प्रक्रियामा नलाग्ने मान्छे हो र उहाँ चाहिँ, हुन त मैले मिडियाको अगाडि बोल्न परिरहेछ, मलाई केही फरक पर्दैन, उहाँ संशोधन नगर्ने लाइनमा भएको मान्छे, उहाँले फेरि त्यहाँ दोहोरिन खोज्नु भएको थियो, तर अहिले अर्को नयाँ आइसक्नु भएको छ र अब यो प्रक्रिया अगाडि बढाउन सहज परिस्थिति छ। हामी चाँडै अगाडि बढाउँछौँ। र यो दरबन्दीका बारेमा पनि यहाँ कुरा उठेको छ। दरबन्दी 1/4 मात्रै छ स्वास्थ्य मन्त्रालयमा, एकजनाले 4जना काम गर्नुपर्छ र धेरै वर्ष भयो दरबन्दी बढाउन सकेको छैन। र अहिले पनि स्वास्थ्य मन्त्रालय बजेट म जाँदा 40% बजेट कटौती गरेर पठाएको थियो। 8.4% सम्म यो स्वास्थ्य क्षेत्रमा लगानी भएको बजेट यसपालि म पुग्ने बेला 4.8 र मैले त्यहाँ अनुनय विनय पनि गरेँ, हल्लाखल्ला पनि गरेँ, भएन भने मेरो तरिका पनि तपाईँलाई थाहा छ, त्यो तरिका नै अपनाएँ। 13 अरब पैसा थपाएँ, 13 अरब पैसा थपाएर अहिले अलिकता स्थानीय निकायसँग यो पैसा जान सक्ने भएको छ। अझै 20% बजेट कटौती छ। र यसमा गरिब र विपन्नहरूका लागि देशव्यापी रूपमा निःशुल्क उपचार गर्नुपर्छ भनेर त्यो अभियानमा म लागेको छु। तपाईँहरूको कार्यकर्ता लागेको छ, तपाईँहरूको प्रतिनिधि लागेको छ, तर बजेट त्यसरी कटौती छ र म काम गरिरहेको छु यो विषयमा पनि। र अब दरबन्दीका बारेमा पनि अस्तिको दिन मात्रै सहमति भयो कि अब केही दरबन्दी स्वास्थ्य मन्त्रालय बढाउने, त्यसको लागि एउटा वर्कआउट गरेर हामी अर्थ मन्त्रालयमा न्यूनतम कति नहुने, एउटा जति चाहिने हो त्यो त हामी वर्कआउट गरिबसेका छौँ, न्यूनतम नभई नहुने अहिलेको दर लिएर आउनुहोस् भनेको छ। अब हामी दरबन्दी बढाउँदैछौँ, यसले एउटा राहत हुनसक्छ। पैसा घटाएर पठाएको मन्त्रालयमा इतिहासमा यत्रो लामो वर्षदेखि दरबन्दी नबढाएको ठाउँमा मेरै पालामा दरबन्दी बढाएरै छाड्छु भनेर म आएको भोलिपल्ट दिन म बोलिरहेको थिएँ, त्यो दरबन्दी बढ्ने हो। म त यो एउटा सुखद कुरा, अब म यो कुरा राख्न चाहन्छु। स्वास्थ्य मन्त्रालयमा अर्को समस्या के थियो भने यो 25औँ वर्ष पहिलादेखिको रोग हो, 16 वर्षदेखि काजमा बसेर बिरामी भनेर काठमाडौँमा बस्ने डाक्टर साहबहरू 800 चान्चुन थिए काजमा, 800 चान्चुन। अब ती मान्छेहरूलाई मैले अहिले गाउँका दूरदराजका अस्पतालमा पठाउने काम गरेको छु र यो यसको लागि मैले धेरै चुनौती सामना गर्नु पर्यो। मलाई मन्त्री बनाउने नेताहरूले भनेको कुरा पनि मैले चाहिँ मानिनँ। मैले घरमै गएर पनि यस्तो यस्तो हो भने औ ठिक रहेछ भने शेरबहादुर दाइले पनि सिफारिस गर्नुभएको थियो, यस्तो यस्तो हजुर भने र ठिक गरेर ल ठिक छ, अब मैले भन्दिनँ भन्नुभयो। प्रधानमन्त्रीलाई यो कुरा भने ठिक गर्नुभयो भन्नुभयो। एकथरी मन्त्रीज्यूले बोल्ड निर्णय गरेको छ स्वास्थ्य मन्त्रालयले, हामी सिफारिस गर्दैनौँ भन्नुभयो। पार्लियामेन्टमा मलाई सिफारिस नगर्नुहोस् भने मैले कसैले भने पनि मान्दिनँ। यदि तपाईँहरू यो काज फिर्ता भन्ने कुरा मलाई भनाउनुहुन्छ, तपाईँले भने सर खोज्नुहुन्छ, तपाईँको ठाउँमा डाक्टर आउँदैन, म पठाउँदिनँ भने तोकी तोकी आउँदैन तपाईँको भनेपछि अहिले यो काम गर्न हामीले सकेका छौँ। त्यसको लागि तपाईँहरूको आशीर्वाद मलाई प्राप्त थियो र म यो काममा सफल भएको छु र इतिहासमा लामो 25औँ वर्षबाट झगडिया काम पनि मेरो कार्यकालमा भएको छ। तर यदि हुँदा पनि अब हाम्रो समस्या समाधान हुने स्थिति छैन पूर्ण रूपमा, त्यसले दरबन्दी कुरा हामीले अगाडि बढायौँ। र अब यहाँ अहिले भर्खर तुलसीपुरको अस्पतालको पनि कुरा उठ्यो। अहिले माननीय स्वास्थ्य मन्त्रीज्यूले यो अस्पताललाई स्तर उन्नति गरेर 200 बेडमा परिणत गर्ने भनेर प्रक्रिया अगाडि बढिसकेको छ, होइन? तपाईँहरूले पढाउनु भएको छ, ओएनलाई अर्थ मन्त्रालय गइसकेको छ। यो सुखद कुरा हो र म स्वास्थ्य मन्त्रीलाई धन्यवाद पनि दिन चाहन्छु। साथै उहाँले एउटा राम्रो काम मेरो रिक्वेस्टमा उहाँले आज के घोषणा गर्न लाग्नु भएको छ भने मैले केन्द्रमा 10% सबै अस्पतालहरूमा यो अस्पताल स्वीकृति लिने बेलामा गरिब र विपन्नका लागि बेड उपचार सहितको फ्री गर्ने भनेर सम्झौता भएको छ। तर इतिहासमा यो लागू कहिल्यै भएन, सरकारी अस्पतालमा बाहेक। तर मैले यो लागू गरेको छु र यसबाट हजारौँ हजार बिरामीहरूले उपचार पाउने स्थिति छ र पाइरहेका छन्। जसले लागू गर्दैन मैले दर्ता खारेज गर्छु भनिदिएको छु। यो दर्ता खारेज गर्ने कुरा कसैको कुरा सुन्दैन पनि मैले भनेको छु। म राज्य हुँ, अहिले म सरकार हुँ, राम्रा काममा सरकारले खुट्टा कमाउनु हुँदैन, त्यसको प्रतिनिधि म हुँ, म खुट्टा कमाउँदिनँ भनेर मैले मानेको छैन र यसमा पनि उपचार भइरहेछ। र अर्को सङ्घीय अस्पतालहरूमा गरिबहरूले अस्पताल जाने बित्तिकै कमसेकम बेड त मैले निःशुल्क पाउँछु है, त्यसलाई पैसा चाहिएन, गएर पल्टिहाल्छु, उपचार हुँदै गर्छ भन्ने एउटा मानसिकताको विकास गर्न र विपन्नहरूलाई निःशुल्क उपचार गर्ने एउटा प्रक्रिया सुरु गर्न 3523 सङ्घीय अस्पताल र स्वास्थ्य विज्ञान प्रतिष्ठान सङ्घले हेर्ने, यही राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि पर्छ, यहाँ पनि फ्री बेड हुनुभएको छ र 3523 बेड फ्री गरेको छ। र यही सिलसिलामा क्रमशः गर्दै जाने हिसाबले मैले बागमती प्रदेशको माननीय स्वास्थ्य मन्त्रीज्यू र मधेस प्रदेशको माननीय स्वास्थ्य मन्त्रीज्यूलाई पनि मैले भेटेँ र उहाँहरूले घोषणा पनि गर्नुभयो, काम सुरु भइसकेको छ। र लुम्बिनीको अलि पहिला सुरु हुन्थ्यो, माननीय मन्त्री एकचोटि अलिकति रेस्ट गर्नुपर्ने सम्झौता भएको बेला परेछ र हामी अर्को प्रदेशमा गयौँ। र अब खुसीको कुरा, उहाँले आज यो प्रदेशभरिका अस्पतालका प्रदेश स्तरीय अस्पतालका जनरल बेडहरू त्यो चाहिँ उहाँले आज निःशुल्क घोषणा गर्दै हुनुहुन्छ। त्यो मैले खुसीको कुरा मैले यहाँ सुनाएँ र मैले उहाँलाई धन्यवाद। त्यसले उहाँले पनि यो स्वास्थ्य क्षेत्रमा अब यही दाङको गर्नुभएको छ, यही अस्पताल, यही स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तपाईँहरूसँगै उहाँ पनि लागेको मान्छे। त्यस कारणले अब यही जिल्लामा सबै कुराहरू धेरै हुँदा पनि यो क्षेत्रमा कमजोर भइरहेको विषयमा म तपाईँलाई उहाँले पनि धेरै काम अगाडि सार्नु भएको छ कुरा गर्नुभयो। क्यान्सर, मुटु रोग जन्य कुरा र यो किडनी ट्रान्सप्लान्टका बिरामीहरूलाई 2 लाख रुपियाँ दिने कुरा पनि उहाँहरूले घोषणा गर्नुभएको छ। यो पनि म बधाई दिन चाहन्छु, यो राम्रो कुरा हो।